दर्शकवृन्द नमस्कार। यति बेला हामी बारेकोट गाउँपालिका वडा नम्बर 1 को यो सिर्पाचौर को यो थर्पु भन्ने स्थान नजिकै छौँ। हामीले यो सिर्पाचौरको यो पुन गाउँको एउटा मगर बस्तीको त्यहाँको एउटा पुन गाउँको पुनहरूको एउटा पुर्खाको एउटा इतिहास सम्बन्धी आज एउटा भिडियो बनाउन गइरहेका छौँ। पुनहरूको एउटा पुर्खा जो एउटा शुर पुन पैकेला भन्ने, शुर पुन पैकेला भन्ने हुनुहुन्थ्यो अरे। उहाँहरूको एउटा इतिहासको विषयमा हामी एउटा छुट्टै भिडियो पनि निर्माण गर्नेछौँ र यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र विशेष गरी अहिले चाहिँ यतिखेर हामी यो थर्पु भन्ने स्थान नजिकै शुर पुन पैकेलाले यो कुन स्थानबाट हानेको एउटा छेलो, उहाँको एउटा हातको एउटा हत्केलाको एउटा चिनारी सहितको यो एउटा ढुङ्गा छ भन्ने छ, उहाँहरूबाट आएको छ। सर्वप्रथम यतिखेर हामीसँग यो कुराकानी गर्नको लागि एकजना हामीसँग अङ्कल हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो यस देशदृष्टि.कममा। हजुर, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनु पर्यो एकचोटि।
हजुर, मेरो नाम लालबहादुर पुन।
हजुर।
यही वार्ड नाम पुनगाउँ, वार्ड नाम 1 पुनगाउँ।
हजुर, यो हजुरको एउटा पुनहरूको पुर्खाको विषयमा हामीले एउटा ठुलो एउटा इतिहास एउटा सुन्यौँ, कथा वस्तु पनि सुन्यौँ र त्यो विषयमा चाहिँ शुर पुन पैकेला भन्ने हजुरको पुर्खा हुनुहुन्छ है।
एकदम एकदम एकदम
उहाँले चाहिँ यो हानेको यो छलो हो, यो ढुङ्गो भन्ने खालको एउटा कुराहरू पनि भयो अगाडि कुरा।
एकदम।
यो विषयमा अलिकति हजुरले प्रश्न पारिदिनु न दर्शकहरूलाई।
यो कुरामा हजुरलाई धन्यवाद छ, किनभने हाम्रो पुर्खौँ पुर्खादेखि आएको एउटा जो थियो यहाँको सिस्टम र यहाँको पुर्खैदेखि आएको एउटा संस्कार जो थियो, हाम्रो पुर्खा कहाँदेखि आएको, कुन कस्ता किसिमको थियो, वास्तवमा त्यो इतिहास नै हामीलाई अन्धद्वन्द्व नै थियो।
हजुर हजुर हजुर
तर एउटा कुरा आएर हजुरले एउटा पत्रकारिताको रूपमा आएर एउटा उजागर गरिदिनु भएकोमा हामी धन्यवाद नै छौँ, खुसी नै छौँ।
हजुर
यो एउटा भन्नुपर्दा यो छेलो आइरहेछ नि, एउटा हामी छेलो भन्छौँ।
हजुर हजुर
यही हाम्रो पुनगाउँ, सिर्पाचौर र घरती गाउँको बिचको दोसादीमा आएर यो थर्पु भन्ने ठाउँमा एउटा छेलो थियो।
हजुर हजुर।
र यो पहिला हाम्रो जिजु बाजे भन्नु भने हाम्रा जो थिए जिजूले दिएको एउटा अब यहाँको संरचना थियो, यहाँको इतिहास थियो, त्यो हामीलाई बिर्सेर गयौँ। तैपनि यो सम्झनाले के गर्छ भनेपछि राता पाटनाबाट फालेर आएको छेलो हामीलाई सुन्नमा आउँदा यो आउँछ, राता पाटनबाट फालेर आएको छेलो अरे।
माथि राता पाटनबाट अरे। हजुर, यो चाहिँ यो औँलाको डाम पनि छ भन्ने अब भनाइ छ चाहिँ यो कसरी, यो एकचोटि हजुरले यसो हात पनि गरेर।
औँठाको डाम पनि छ। यसरी अहिले यो सेली पलाएर आएछन्, यो चौरदेखि माथि थियो, यो लोटाएर यहाँ तल लिएर सयाएर रहेछन्।
हजुर हजुर
यो औँठा टन्नै थियो, यो औँठाको छाप यसरी थियो, चन्नै थियो।
हजुर
तर यो यसरी यो हामी त हाम्रो औँला त कहाँ पुग्नु।
हजुर
शुर पुन पैकेला भनेको कस्तो थियो भनेपछि 7 बिटो आइलाको बोक्ने, 7 बिटोको एकजना व्यक्तिले बोक्ने, 300-400 जतिको ऊहरूलाई त्यो भैँसीहरूलाई पाल्ने, जस्तो लेकबाट लिएर थर्पो चौरमा त्यो भैँसीलाई पाल्ने त्यो एउटा घाँस ल्याउँदा एकदम फाल्दै गरी जमिन थर्किने त्यस्तो अवस्था थियो अरे।
हजुर हजुर ए हजुर
त्यस्तो व्यक्ति त्यतिखेर थिए भने उनीले पन्जा हातमा त हामी त के लागेर, हाम्रो त केही छैन, एउटा अनुमान मात्रै कुरा हो।
हजुर
तर यो भनेको यो बायाँ हातको कुरा हो।
ए हजुर
यो औँठाको छाप भए यो अब यसमा कान्छी औँठा चाहिँ मेटिसकेको छ।
हजुर
तर के हो भनेपछि हाम्रो संरचना हो, यो इतिहास हो, यो हामीले इतिहास सम्झना गर्नुपर्छ।
हजुर हजुर। यो अहिले पहिला यो चौरमा थियो होला, लोटेर आयो होला यहाँ।
चौरमा थियो, चौरको ढिक्कैमा थियो, यो लोटाएर कतै अब आफूले लोटेर त आएन होला, कसैले लोटाए यताउति गरे, हरेक कुरा गरे, तर त्यही पनि संरचना छ हाम्रो लागि
हजुर हजुर हजुर। हुन्छ दर्शकबिन, हामी चाहिँ अब यो विषयमा, यो एउटा शुर पुन पैकेलाको एउटा इतिहासको विषयमा, यो एउटा पुन गाउँको पुन मगरहरूको बस्तीको एउटा संरचनाको विषयमा पनि छुट्टै भिडियो बनाउनेछु। यहाँहरूमा हामी यो थर्पु चौरमा भएका पुराना बस्तीहरूको संरचना पनि केही छिनपछि देखाउनेछौँ।
एकदम।
अहिले हजुर, यो अङ्कल यो अघि कुन पाटनबाट हानेर यो ठाउँमा आएको हो भन्ने कुरा थियो।
राता पाटन, राता पाटन भन्नाले ऊ त्यो कुहिरो लागेको ठाउँ छ नि, हो त्यसलाई राता पाटन भन्छन्।
हजुर हजुर हजुर
त्यो ठाउँदेखि लिएर हाम्रा शुर पुन पैकेला जिजू त्यो पाटनमा जाँदै थियो अरे।
हजुर हजुर
त्यतिखेर यति कन्फिडेन्स भएर त्यहाँबाट त्यो छलो मेरो उसमा घरमै म पुर्याउँछु भनेर यसमा यही थलोमा यो नेर बोकी उड्याएको छ नि, हो यसैमा थलो हाने, त्यो छेलो हाने हुन्, यसैमा छेलो हाने हुन्।
हजुर हजुर हो। ए यसमा है। हजुर
अब छेलो हान्ने यसैमा थियो, अहिले लोटा तल पुर्याएका छन्।
हजुर। हजुर।
तर यो छेलो हानेको ठाउँ यही हो, गहिरो छ यो छ, यो छेलो हानेको ठाउँ अझ बुकी उम्रिरहेको छ।
ए। हजुर। हजुर।
एउटा सत्यता हो या के हो है म भन्न सक्छु, तर अहिले प्रत्यक्ष।